कम्युनिकेसन गर्नुपर्ने केही कुराहरू इत्यादि भएपछि पनि हामी समन्वय गराउँछौँ।
हजुर,
र तुइन हट्ने भनेको त त्यो सडक खोल्यो भने आफै तुइन हट्छ तत्कालको लागि। त दीर्घकालमा यदि काउन्टरबाट दुईटा देशको बिचमा सहमति भएर पुल बनाउने अवस्था आयो भने फेरि बनाउन सकिन्छ त्यही ठाउँमा। तर तत्काल चाहिँ इमिडिएट देखिने भनेको त्यो हो।
हजुरले भन्नुभएको लजिक एकदम ठिक लाग्यो नि। जस एकचोटि चाहिँ पुग्छौँ त्यहाँ, पुगेर हेरौँ होइन, किनभने हामीले पनि अब संसारलाई रिप्लाई दिनु छ।
ल दर्शक महानुभाव, अहिले यो भेटघाटको क्रममा महाकाली नगरपालिकाको मेयर आउनुभएको छ यहाँनिर।
यहाँको ठाउँहरू एकदम राम्रो लाग्यो, वरिपरि प्रकृति होइन, ठाउँहरू अझै बुझ्दै जान्छौँ। आज चाहिँ अब हामी अहिले 16 जना आएको छौँ। हजुर, सब 16जना, कतिजना त यहाँ पहिला आइसक्नु भएको र यताको पनि हुनुहुन्छ। त्यस्तो टेक्निकल रिजन भन्दा पनि तपाईँको पोलिटिकल रिजनहरू अब त्यस्तो छ भने चाहिँ र समय लाग्छ भने चाहिँ हामी फेरि यता अलिक तल आएर अब नौघाट एरियामा आएर चाहिँ हामी त्यहाँ कता के छ त्यहाँ पनि बुझ्छौँ। बुझेर चाहिँ हामी अब कुन ठाउँमा एकदम जरुरी छ त्यसलाई पनि एकचोटि हेरेर चाहिँ त्यसपछि हामी रिपोर्टिङहरू तयार गरेर चाहिँ जान्छौँ। अनि गएर सकेपछि चाहिँ हामी अब हाम्रो अध्यक्षज्यूको प्लान अनुसार हो भने चाहिँ हामी तुरुन्तै र गऱ्यो भने चाहिँ हामी तुरुन्तै गर्नुपर्ने, न त बर्खा लाग्छ फेरि समस्या हुन्छ। त्यसले त्यो तरिकाले चाहिँ अहिले रफली त्यो तरिकाले चाहिँ प्लान गरिरहेको छौँ अहिले।
अनि त्यहाँ फिल्डमा गएर
हजुर, फिल्डमा चाहिँ जान्छौँ। हजुर,
हुन्छ, ठिक छ। अब हाम्रो एकबद्धता छ, सहयोग अब सहायताले के कसो गर्न सकिन्छ।
हजुर
अब स्थानीय सरकारको प्रमुखको हैसियतले र अनि अब दार्चुलाको जनताको हिसाबले पनि हामी अब सबै मिलेर कसरी के गर्नु मिल्ने हो, पहिला अब त्यो सबै प्राविधिक कुराहरू हजुरले सरसर्ती हेरेर आउनु, त्यसपछि हामी समन्वय गर्दै गरौँला।
हजुर हजुर हवस्, हजुर एकदम,
अब यतै के समय बस्नु भने हामी सँगसँगै हुन्छ।
हजुर
त्यसमा थप सहयोगको लागि जहाँ जे जसो पनि गर्न सकिन्छ हाम्रो स्रोतले भ्याएसम्म एकदमै अब सिङ्गो पालिका हामी सबै हामी सँगसँगै हुन्छौँ।
हजुर हजुर हुन्छ, अवश्य।
हजुर
हजुर, अब हामीले चाहिँ तपाईँको आएर खालि पुल मात्र बनाउने योजना भन्दा पनि हामीले जुन एउटा श्रमदान सिकेको छौँ त्यो कुरा पनि यहाँका बासिन्दाहरूलाई हामीले उहाँहरूलाई पनि ल है यसरी गऱ्यो भने जे पनि गर्न सकिन्छ भन्ने एउटा छाप पनि छोड्ने विचार छ। त्यसले गर्दाखेरि यहाँ बाटोमा आउँदा मैले थुप्रै सानो सानो कुराहरू बनाएको देखेँ, सिँढीहरूदेखि सबै कुरा त्यो अवश्य पनि उहाँहरूले श्रमले नै बनाउनु भयो, कसै मिस्त्री लाउँदा भएको होइन होइन। त्यसले गर्दा अलरेडी घर घरमा सुरु भइसकेको भन्ने कुरा मैले देखेँ र अब चाहिँ अब यसलाई अझै बृहतमा होइन अब हजुर
ठिक छ। हामी सबैले यसलाई एकदमै सकारात्मक रूपले ल्याएको छौँ, किनभने अब अहिलेको तत्कालीन सम्भावना नै त्यही हो।
हजुर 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 एकदम
आर्थिक रूपले हामीसित केही नभएको स्थितिमा अब जसले जुन आफ्नो क्षेत्रबाट जसले जत्रो गर्न सक्छ त्यो गर्ने कुरा हो।
हजुर हजुर एकदम
अब एकदमै पोजिटिभ छ। हामी सुरुवात गरौँ, के निस्किँदै जान्छ, जे जे समस्या आउँदै जान्छ समस्या सुल्झाउँदै हामी अघि बढ्दै गरौँ।
हजुर एकदम हजुर
खास गरी जो उद्देश्यले यहाँहरू आउनुभयो यसको लागि एकदमै हृदयदेखि स्वागत छ।
हजुर धन्यवाद,
अनि सहयोगको लागि हामी एकदमै तत्पर छौँ।
हजुर एकदम धन्यवाद।
अनि बसाइ आउने जाने त्यसो केही सहयोग गर्नुपर्ने स्थिति भएर हामी त्यसो कोअर्डिनेसन गरिरहेको छ, नम्बरहरू साथी हामी कम्युनिकेसन बसिरहेको छौँ।
हामी हजुर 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 ए हजुर हुन्छ
त्यहीँ जानुपर्दा त अब अलि सायद इन्डियाको बाटो भएर जानुपर्छ हामीले। अब वारीको कसो छ एकछिन अब अध्यक्ष पनि यतै हुनुहुन्छ, अनि के अन्तर्राष्ट्रिय स्तरमा कम्युनिकेसन गर्नुपर्ने केही कुराहरू इत्यादि भएपछि पनि हामी समन्वय गराउँछौँ।
हजुर हजुर हामी यताबाट आएपछि चाहिँ त्यो कुराहरू अवश्य सोधपुछ हुन्छ। हामी चाहिँ भयो भने हाम्रो यताको बाटो जाउँ भन्ने सोचेका छौँ, किनभने यताको के कस्तो छ भन्ने कुरा पनि हामीलाई अध्ययन गर्न सक्छौँ।
लिएर आउनु रियल फिल हुन्छ, अनि समस्या देखिन्छ सबै कुराहरू।
हजुर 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 त्यो पनि हो। फेरि हामी अहिले खालि पुलको लागि मात्र नभएर यहाँको अरू कुराहरू के के छ भन्ने कुरामा पनि हामीले पछि अरूलाई सेयर गर्न सक्छौँ नि त। अब यहाँको प्राकृतिक सुन्दरतादेखि लिएर यहाँको अरू हुन सक्ने कुराहरूदेखि लिएर हामीले जाने कुराहरू सेयर गर्न सक्यो भने अहिले तपाईँको कस्तो छ भन्दाखेरि अब हामीले दार्चुला भन्ने नाम मात्रै सुने हो, आज हामी आयौँ, अब भरेदेखि मिडिया मार्फत संसारलाई थाहा हुन्छ। भोलिको दिनमा हाम्रो काम सुरु भने फेरि नेपालभरिको श्रमदाताहरू टाइम मिलाएर आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरूले फेरि यो कुरा सेयर गर्नुहुन्छ। भनेपछि हामी चाहिँ काम साथमा यो ठाउँलाई, यो ठाउँको सुन्दरतालाई चाहिँ संसारभरि देखाउन सकिन्छ भन्ने पनि एकदम ठुलो सोच राखेको छौँ तपाईँको। त्यो पनि छ। यस एउटा ढुङ्गाले दुईवटा चरा होइन, पाँच छवटै चरा, त्यो सोच पनि छ।
यहाँ थोरै माथि काठमाडौँलाई किन दुख्दैन कालापानी भन्ने बोर्ड छ कि अहिले माथि।
ए ल, ओहो, त्यो त हेर्नु।
अनि यो यस्तो भाव छुने शब्दहरू बाटो बाटोमा देखिन्छ।
हजुर।
अनि अब हामी के चाहन्छौँ भने अब हामी यहाँ अब टिमहरू आएका छौँ, उहाँले भनिसक्नु भयो हाम्रो सहकार्य र समन्वय त हामी एकअर्काको परिपूरक नै भएर जाने हो। र हजुरहरू यहाँको जनप्रतिनिधि, यहाँको आस्था, यहाँको भरोसा सबै तपाईँहरू नै हुनुहुन्छ। त्यस्तो खालको पुल रिप्लेसमेन्ट गरेर झुलुङ्गे पुल बनाउन सक्ने त्यस्तो कहीँ छ भने हजुरहरूबाट गाइडलाइन हामीले पायौँ भने हामीले अझै खोला खोलामा तुइन खोज्दै हिँड्नुभन्दा पनि तपाईँहरूले भनिदिनु भयो भने त लामो एउटा हजुरहरूको यो सामाजिक सेवामा अवनत लागिराख्नु भएको छ, त्यस्तो के छ कि यहाँ?
अब यसो गरौँ न, मैले बुझेको एकछिन हजुरहरू आउनु भएको छ होइन, एकछिन यहाँहरूले सम्बन्धित ठाउँमा जाउँ, भिजिट गरौँ, हेरौँ त्यहाँको अवस्था, अनि कहाँ कहाँको के छ त्यो सबै क्लियर बुझेर।
त्यो पनि अपेक्षा गरेका छौँ क्या हामीले। हजुर,
अब महाकाली नदी नेपालको हाम्रो हो, तर त्यो अन्तर्राष्ट्रिय सीमानामा भएको कारणले गर्दा अब त्यहाँ हामी हाम्रो आवश्यकता अनुसार आफू खुसी जुनसुकै बेला पनि त्यहाँ पुलहरू निर्माण गर्न सक्ने अवस्था छैन। हामीले बुझेको अनुसार दुइटै देशको सहमति साझेदारी विभिन्न किसिम हेरेर अब त्यो सुरक्षाको विदेशी नाका भएको कारणले गर्दा अब सुरक्षाको हिसाब पनि छ त्यहाँनिर, त्यो बुझाउँदा नै अब यदि महाकाली नदीमै आवश्यक देखिन्छ त्यो हाम्रो सर्वेले होइन, अब त्यहाँको जनताहरूको समस्या सुनेर बुझेर र त्यसलाई दुइटै देशसित समन्वय गरेर यदि त्यहाँ निर्माण गर्न सक्ने अवस्था सरलै हो भनेपछि हामी काम मिलेर अगाडि बढाउँला।
हजुर हजुर
त्यो समन्वय गर्नका निम्ति अब सिङ्गो जिल्ला लगायत अब खास गरी महाकाली नगरपालिका तर्फबाट मैले खेल्नुपर्ने भूमिकाहरू म अगाडि बढ्छु, त्यसलाई सहयोग गर्छु।
हजुर
अब त्यो बाहेकको अब हाम्रो त एकदमै विकट ठाउँ छ, हजुरले देख्नु होला देशभरिमै नो भोट एरियाहरू जिल्लामा दुईवटा, मलाई लाग्छ देशभरिमै दुईवटा ठाउँ हो यस्तो। त्यहाँ अब भर्खरै चुनावको टाइममा पनि अनि पछि पनि अब हाम्रो मान्यज्यू निर्वाचित भइसकेपछि हामी हेरेर आयौँ, म पनि त्यहाँ गएको थिएँ, साँच्चीकै विकट एकदमै अप्ठ्यारो असहज छ त्यहाँ ठाउँ। त्यहाँ पनि हामी भिजिट गरौँ, त्यहाँ के गर्न सकिन्छ, सानो सानो कुराले पनि त्यहाँ सहज सहयोगहरू हुन्छ। र हामीले यसलाई एउटा ट्रेन्डको रूपमा स्थापित गर्न पाएपछि त बिस्तारै हुने क्रम फेरि मलाई लाग्छ निरन्तर भइजान्छ। यो ढङ्गले जाउँला हामी सबै मिलेर। अब हाम्रो अध्यक्ष हुनुहुन्छ अनि हजुरको टिम लगायत थप अब आवश्यक प्राविधिकहरू आवश्यक परे त्यो पनि समन्वय गरौँ, त्यहाँ हेरेर फेरि एकचोटि बसेर हामी अब निर्विवाद ढङ्गले हामी कसरी सरल रूपले त्यो काम अगाडि बढाउन सक्छौँ त्यो टुङ्गोमा गएर हामी सबै मिलेर काम गरौँला।
हजुर हजुर, अवश्य हुन्छ हुन्छ।
होइन सर? फेरि पुनः एकदमै खुसी लाग्यो, धन्यवाद।
अब त्यो त अब परराष्ट्र नीतिहरू होला, अन्तर्राष्ट्रिय त्यहाँको डिसिप्लिन, अब कानुनी कुराहरू होला, त्यो त अब पक्कै पनि अब पूर्वका एउटा श्रमपिता भूमिपुत्र हाम्रा श्रद्धेय माननीय अध्यक्षज्यू अर्क साम्पाङको एउटा मर्निङ सोच the day भने जस्तै एउटा पूर्वको चाहिँ नि एउटा आँखाले पश्चिमको दार्चुलाको त्यो कुनाको झुलुङ्गेमा तुइनमा झुन्डेर होइन, जसरी यहाँका सर्वसाधारण किसान मजदुर विद्यार्थीहरू झुन्डेर मरेका छन्, यो पीडालाई देखेर आज हामी यत्रो भनौँ न श्रमदाता एउटा त्यो अभियान, त्यो एउटा विज्ञ टिमहरू आएका छौँ। सम्भव त्यो हुँदै गर्ला, उहाँहरूले त्यो क्याबिनेटमा राखेर होइन त्यो नियम कानुन बनाउने कुराहरू, सम्झौताहरू गर्ने कुराहरू गर्दै गर्नुहोला। अब त्यो भएन भने पनि हामी त done do grumbling start working भन्ने हाम्रो सिद्धान्त नै, त्यो मेनिफेस्टोमै त्यो आइडियोलोजी छ क्या। त्यसैले हामी अब त्यत्तिकै फर्किने कुरो त हुँदैन। तपाईँले भने जस्तै यसलाई ट्रेनको रूपमा काहीँ बाटो घाटो मठ मन्दिर होइन, कुवा पँधेरोहरू हरेक कुराहरू आवश्यकता छ। सबै चिज पुँजीले अथवा ठेक्काबाटै बनाइन्छ भन्ने जुन कन्सेप्टले नै आज यो देश अर्बौँको ऋणमा आज टाउकोमा दुखेको छ। त्यसैले अब विदेशीको ऋणले अथवा विदेशीको इसाराले भन्दा पनि अब श्रम र आफ्नै पसिना र चेतना औजार बजाउनु पर्छ भन्ने यो अभियान लिएर हामी श्रमदाताहरू अहिले आइराखेका छौँ। यो एउटा यो नयाँ संस्कृति बसाल्नको लागि पनि। त्यो भएन भने जस्तै नौघाट गाउँपालिकाको वडा नम्बर 1 को नागु भन्ने गाउँमा पनि जो नो भोट भनेर बहिष्कार गरेको क्षेत्र हो भन्ने सुनिएको छ।
लगायत धेरै तमाम ठाउँहरू त्यस्तो क्षेत्र छ भने पनि हजुरहरूले त्यो मार्ग देखाइदिनु भयो भने हामी एकचोटि त त्यहाँ पुग्छौँ नै हामी गोपाल सर। त्यहाँ पुगेर हामी इमिडिएटली हामी फेरि अर्को ठाउँमा हामीले सेकेन्ड प्रायोरिटीहरू दिएका धेरै त्यो रिकमेन्ड गरेका धेरै ठाउँहरू छन् क्या, यहाँ बनाइदिनु पऱ्यो त्यहाँ बनाइदिनु पऱ्यो भन्ने अपेक्षा र महत्त्वाकाङ्क्षी राख्ने धेरै छन्।
हजुर
तर हाम्रो त मेन पहिले तुइनलाई रिप्लेस गरेर झोलुङ्गे पुल बनाउने भन्ने एउटा सङ्कल्प बोकेर आएको भएर सम्भवतः तुइन नै भइदिएको भए हुन्थ्यो भन्ने नै हाम्रो महत्त्वाकाङ्क्षी छ। र त्यसपछि हामी चाँडै नै रिटर्न भएर फेरि अर्को ठाउँमा तपाईँहरूसितको सहकार्य र यात्राबाट हामी अगाडि बढ्छौँ।
अब पहिलो चरणमा मैले बुझेको हामी यो त्योभन्दा पनि हजुरले एकचोटि त्यहाँ भिजिट गर्नु
हो, त्यही नै हो हाम्रो प्रोग्राम।
हजुर हुन्छ।
त्यो माहौल बनिहाल्छ।
हजुर
त्यहाँ गइसकेपछि यथार्थ देखिन्छ नि त।
हजुर
अब 10जनाले 10 कुरा गरेको भन्दा पनि आफूदेखि वास्तविक के हो त्यो थाहा पाइसकेपछि फेरि हामी सेकेन्ड चरणमा बस्छौँ, छलफल गरौँ
हजुर
हजुर,
कसरी जान सकिन्छ, केही त्यसो प्रशासनिक कुराहरू, कानुनी कुराहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू यदि अगाडि आइपरेपछि तिनीहरूलाई हामी सल्ट्याउँदै अघि बढाउँला। अब त्योभन्दा छुट्टै अर्को समस्या भनेपछि त्यसलाई खोजेर जे होस् सुरुवात चाहिँ गरौँ यतैबाट।
एकदम एकदम
हुन्छ हुन्छ,
टिमको टिम लिडर सर होइन हजुर?
हजुर
गोपाल राई। मैले सरलाई welcome गरेँ।
ए हजुर होइन बिजी छु बिजी।
यसमा एउटा सुझाव चाहिँ के छ भने, मेरो नाम शङ्कर सिंह धामी, म पत्रकार हो।
वरिष्ठ पत्रकार।
तुइनको पीडाले त्यो मानवताले घोचेर त्यो बिजेरै यहाँको त्यो आएको छ अभियान भन्ने लाग्छ होइन।
हो नि।
के हो भने तुइन मुक्तको चाहेको आवश्यकता स्थानीयको पनि हो, तुइन मुक्त होस् भन्ने यहाँहरूको अभियानको पनि चाहना देखियो, राम्रो कुरा। तुइन विस्थापित हुने एउटा सम्भावना चाहिँ छ। तुइन अब एउटा ठाउँमा मात्रै छ दार्चुला जिल्लामा, तुइन तर्नुपर्ने बाध्यता त्यो दुमलिङमा मात्रै। त्यो तुइन हटाउन चाहिँ सकिन्छ हामीले लेखेको। त्यो दुमलिङसम्मको मोटर बाटो सञ्चारमा ल्याउने बित्तिकै मात्र 4 किलोमिटर छ, त्यो ट्र्याक ओपनिङ त भइसकेको छ, त्यसलाई फिनिसिङ गरेर गाडी चलाउन योग्य बनाउन छ कि। त्यसको लागि आर्मीले काम थालेको, बजेट छैन, काम रोकिएको छ। त्यो बाटो मात्रै खोल्ने बित्तिकै त तुइन त आफै विस्थापित भइहाल्छ। त्योभन्दा तल 4 किलोमिटर तल माल भन्ने गाउँ छ, जुन गाउँ भएर तपाईँहरू जानुहुन्छ, मालमा नेपाल भारत जोड्ने पुल छँदैछ। यदि इन्डियाबाट भएर कोही आवतजात गर्न चाहन्छ त्यो पुलबाट आवतजात गर्छ मान्छेले। अनि त्यो बाटो चाहिँ खोल्यो भने सडकको सुविधा हुने बित्तिकै त त्यहाँ तुइनको प्रयोग गर्नुपर्ने त्यो बाध्यता त अट्छ। तुइनको यदि पीडा हो भने त्यसरी मलम हुन्छ होइन। अब विकास निर्माण हो, एउटा श्रमको संस्कृतिलाई प्रमोट गर्नु छ, त्यो जहाँ गर्दा पनि हुन्छ भन्ने त जहाँ जाँदा पनि हुन्छ, त्यस्तो समस्या भएन। यदि तुइनलाई मात्रै फोकस हो भने दार्चुला जिल्लामा एउटै तुइन हो, तपाईँ जहाँ जानुहोस्, सायद कसैले दुईवटा तुइन छ भन्ने भने उसलाई फुलको माला हामी हाल्छौँ त्यहाँ, सायद भन्दैन, छैन। र तुइनलाई निर्मूल गर्ने गरी तुइनको पीडाबाट एउटा मानवीय एउटा संवेदना पनि आयो, मानवता पनि सहयोग गर्नेले पनि त्यसरी गरेर होलान्, श्रम गर्नेले पनि त्यसरी त्यो पीडाबोध भएरै गरेर होलान्। र तुइन हट्ने भनेको त त्यो सडक खोल्यो भने आफै तुइन हट्छ तत्कालको लागि त। दीर्घकालमा यदि काउन्टरबाट दुईवटा देशको बिचमा सहमति भएर पुल बनाउने अवस्था आयो भने फेरि बनाउन सकिन्छ त्यही ठाउँमा। तर तत्काल चाहिँ इमिडिएट देखिने भनेको त्यो हो।
हजुरले भन्नुभएको लजिक एकदम ठिक लाग्यो। किन अब तपाईँको कुनै कुरा चाहिँ अब स्टेप बाई स्टेप जाँदा त्यो लजिकमा आफै एउटा लाइनमा आउँछ भने त्यो सजिलो भयो। त्यो पनि एकदम राम्रो कुरा हो। हामी जस एकचोटि चाहिँ पुग्छौँ त्यहाँ, पुगेर हेरौँ होइन, किनभने हामीले पनि अब संसारलाई रिप्लाई दिनु छ। यदि हामीले त्यहाँ गर्दैनौँ भने किन गर्दैनौँ होइन, र अझै त्यहाँभन्दा अर्को ठाउँ धेरै जरुरी छ भने बा त्यहाँ गर्छौँ भन्ने कुरा पनि हामीले एउटा लजिक चाहिँ अप्नाउनु पर्ने हुन्छ। अनि तपाईँको हजुरले जुन माथि अब भन्नुभएको छ त्यो ट्विनको युज चाहिँ के केमा हुँदैछ अहिलेको समयमा चाहिँ, जुन ट्विन हामीले देखेर अब भन्नुभएको ट्विन छ नि, त्यो ट्विन चाहिँ अहिले मतलब सर्वसाधारण जनताले के के काममा चाहिँ युज गर्दैछ?
आवत जावत खाद्यान्न ढुवानीदेखि लिएर
त्यो त आवत जावत र खाद्यान्न ढुवानी चाहिँ उहाँहरूले आवत जावत चाहिँ कता जानको लागि
सदरमुकाम र आफ्नै पालिकाभित्र पनि आफ्नै
होइन, माथि ट्विन भएको ठाउँमा चाहिँ कि?
तुइन हो, तुइन भएको ठाउँ जुन दुमलिङ गाउँ हो, दुमलिङ बस्ती हो, दुमलिङ बस्ती वार्ड नम्बर 2 मा पर्छ।
हजुर हजुर हजुर
त्यहीबाट त्यही पालिकाको आफ्नो पालिका केन्द्रमा जानु पनि तुइनको प्रयोग गर्नुपर्ने बाध्यता छ। छोटोको लागि पारी गयो, पिच रोड भयो, त्यसपछि बारी फेरि झोलुङ्गे पुल सदरमुकाम आउनु पनि तुइन जानु पर्यो।
इन्डियाबाट आयो।
देशकै अरू ठाउँमा जानु पनि तुइन। दैनिक उपयोगी सामग्री खरिद बिक्रीको लागि पनि यहाँको मेन मार्केट भनेको पारी हो, यो दार्चुलाको पारी दार्चुला, त्यहाँसम्म आवजातको लागि पनि तुइन।
खरहरू गाईबस्तुको लागि खरहरू पनि त्यहीँबाट ल्याउने,
अन्दाजी दिनमा कतिचोटि युज हुन्छ, त्यस्तो के डाटाहरू हजुरहरूसँग के छ त्यस्तो?
दैनिक कतिले युज गर्छन् भने 10-15 जनाले गर्छन्, तर त्यो पर्मानेन्ट हुँदैन। फेरि त्यो एसएसबीसँग लुकामारी गर्दै लगाउनुपर्छ, यति रिस्क छ कि
चोरेर जाने
जोखिम
इलिगल होइन, एसएसबीले देख्ने बित्तिकै काट्छ,
त्यो गैर कानुनी हो त्यो।
गैर कानुनी
ए
गैर कानुनी हो, एसएसबीले देख्ने बित्तिकै काट्छ,
ओहो, त्यो एकचोटि झरेको एकचोटि त्यो झर्नु भएको थियो नि, त्यही काटिदिएर
उनले फालिदिने यताले लगाउने फेरि हो। त्यसैले त्यो झरेको ठाउँमा त अहिले
त्यही त। अब त्यस्तो कुरामा कस्तो हुन्छ भने हामीले त्यहाँ अब गर्नु सक्ने भएन भने पनि हामीले एउटा टेक्निकल सेक्टरबाट जस्तो कुनै पनि टेक्निकल काम गर्दाखेरि अथवा कुनै पनि अलिकति रिस्क भएको काम गर्दाखेरि पहिला सुरु एक किसिमको एउटा प्रोसिजर हुन्छ नि त, सेफ्टी चेक होइन, वरिपरिको चेक ठिकठाक छ कि छैन भन्ने। जस्तो हिलमा चढ्ने गाडीहरू, फोर विलर डाँडा काँडा चढ्ने गाडीहरू प्रायः ड्राइभरले बिहानै उठिसकेर एकैचोटि स्टेरिङमा बस्दैन नि, वरिपरि घुम्छ, चक्काहरू हेर्छ होइन, उसको पत्तीहरू हेर्छ अनि बल्ल चलाउँछ नि होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति आउट अफ टपिक गयो होला म होइन। त्यसले गर्दा त्यहाँको साधारण जनताहरूलाई हामीले एक किसिमको एउटा प्रिचेक प्रोसिजरहरू जस्तो होइन के गर्न सकिन्छ कि, के आइडिया छ कि होइन, अब त्यो कुरा पनि एकचोटि त्यहाँ जाँदा त्यस्तो पनि हेर्न सक्छौँ कि होइन।
एउटा अर्को इन्फर्मेसन यहाँहरूलाई, चुनाव सकियो, चुनाव सकिएपछि यहाँबाट निर्वाचित दार्चुला जिल्लाको मान्य पनि त्यहाँ पुग्नुभयो, त्यो दुमलिङ बस्तीमा 2-3 दिन पहिले मात्रै पुग्नु भएको छ।
हजुर हजुर,
उहाँसँग पनि त्यहाँको स्थानीयले लिखित रूपमा माग पेस गरेका छन्। लोकेनजी छ तपाईँसँग?
हो त्यो कुरा
त्यसमै एक नम्बरमै उहाँहरूको माग के छ भने पुलको पनि माग छ, तर त्यो पुल माग गर्दैमा सम्बोधन हुने अवस्था छैन। त्यो त बुझेका छन् नि, नजिकबाट बुझेका छन्। पारेले इन्डियाले भारत सरकारले सहमति नदिँदासम्म त पुल बन्दैन, नेपाल सरकारले चाहँदैमा पनि हुँदैन। त्यो बुझेरै उनीहरूले एक नम्बरमा के माग गरेका छन् भने दुमलिङसम्मको मोटर बाटो सञ्चालनमा ल्याइयोस् भन्ने एक नम्बरमा मागिरहेका छन्। मलाई लाग्छ यहाँहरू जानुभएपछि स्थानीयसँग छलफल गर्दा उहाँहरूले पनि यहाँहरूसँग पनि तपाईँसँग त्यही एक नम्बरमा राख्नुहुन्छ कि त्यो हुने बित्तिकै के देखिन्छ, तुइनको पीडाले यहाँले पनि आउनु भएको छ, यहाँहरूको टोली आएको छ। त्यो तुइनको समस्या त गाडी खोल्ने बित्तिकै त खालि 4 किलोमिटरको मोटर त्यहाँ जिप चल्छ, फेरि जिप चल्ने बित्तिकै 4 किलोमिटरको जिपको यात्रा गरेर फेरि झोलुङ्गे पुल तर्न सकिन्छ कि अलिक तल पुल छ अर्को, माल भन्ने ठाउँमा पुल छ, माल गाउँ भन्ने छ,
2 नम्बरमा
एउटै वडा हो त्यो। फेरि त्यो हुने बित्तिकै तुइनको पीडा कम्तीमा अब कसैले जानी जानी छोटो समयको लागि रिस्क लिन्छ, त्यो आफ्नो कुरा भयो होइन भने त्यो बाध्यता चाहिँ हट्छ कि तुइन तर्ने पनि बाध्यता मोटरको सुविधा पुग्ने बित्तिकै हट्छ।
त्यो चाहिँ पोसिबल, धेरै पोसिबल छ त्यो बाटोको चाहिँ।
धेरै पोसिबल हो।
किनभने अनि अर्को मेरो चान्स चिन्ता के भने अब मानो एउटा विकल्प मानो त्यो ठाउँमा अब तुइनको त्यो ठाउँमा काम गर्न असम्भव देख्नुभयो मानो है, यहाँहरूले झोलुङ्गे पुल अर्को ठाउँ जानुभयो, यहाँ नौगाड जानुभयो होला या अरू पालिका जानुहुन्छ होला, त्यहाँ पनि आवश्यकै हुन्छ कि पुल त, पुल आवश्यक नहुने त कहीँ पनि छैन। तर त्यहाँको मान्छेले के भन्लान्, तुइनको नाम लिएर टोली आयो, हामीसँग पनि पुग्यो, हाम्रो पीडा त महसुस गरे जस्तो गर्यो, पुल बनाउँदाखेरि अन्त बनायो, हाम्रो पीडा त केही सम्बोधन भएन। त्यहाँको मान्छेलाई साँच्चीकै त्यो पीडामा मलम लगाउनको लागि रातको लागि त सबभन्दा बेस्ट भनेको त पुलै हो। पुल सम्भव छैन तत्काललाई टेक्निकली कारणले। अर्को सहज विकल्प भनेको त सडकको सुविधा हो। त्यसको बारेमा मेरो त अनुरोध के छ भने त्यहाँ एउटा सडक आयोजना प्रमुख कर साहब हुनुहुन्छ, कर्नेल साहब हुनुहुन्छ आर्मीको, सिडी साहबका जानै हुनुहुन्छ, उहाँसँग त्यो पनि मगाउनुहोस्, छलफल गर्नुहोस्, के सम्भावना छ, उहाँहरूले पनि खोल्नुहुन्छ भने पनि बहुत राम्रो।
त्यसैमा सहयोग गर्न मिल्ने त्यस्तो खालको
त्यहाँसम्म भनेपछि त्यो ट्र्याकै छैन सर खुलेको।
ट्र्याक फिनिसिङ भएको छैन कि, त्यो ग्रेडिङ अलिक मिलाउनु बाँकी
ए
कति किलोमिटर बाँकी छ?
4 किलोमिटर मात्रै,
म आउँछु
4 किलोमिटरमा पनि नयाँ ट्र्याक खोल्नु छैन, अलिकति त खोलेको छ, मेसिन लगाएर फिनिसिङ मात्रै गर्नु छ कि ग्रेडिङ।
बजेट नभएर सेनाले काम रोकेको छ। हेर्नु,
1 करोड बजेट त्यो सिद्धियो, यति लाजमर्दो छ कि अवस्था।
है।
अब यसलाई उ गरौँ न, सिडिओ साहबको रेडी हुनुहुन्छ।
खाना चाहिँ सेलायो त
बुझ्नुहोस्, ठिक छ।
हुन्छ, हजुरले त यो इन्फर्मेसन एकदम राम्रो लाग्यो अनि त्यो कुरा धेरै कुराहरू
हामी त माटो दुखेरै कम्तीमा मानिसहरूले यो अभियान थालेका छन् भने सबभन्दा राम्रो देशको सेवा र मानवता सेवा दुवै कुरा छ कि यसमा त।
हुन्छ। यो कुरालाई हामी लिएर के छ
तपाईँको पुल बनाउन 1 वर्ष लाग्छ, त्यो 10 दिनमा कम्प्लिट हुन्छ क्या भने तपाईँहरूलाई हेर्ने मान्छेले पनि अब हो अनुमतिका कुराहरू छ, सिडिओ साहब र कर साहबसँग कनेक्सन गर्यो भने त्यो भन्नु यो एकदम बेस्ट हुन्छ त्यो हो नि।
उहाँको है।
त्यसको लागि त तपाईँले भोलिदेखि नै गर्न सक्नुभयो भने अनुमति लिएर चाहिँ कन्ट्याक्ट हामी सँगै हुन्छ।
हामी पनि सँगै हुन्छौँ।
नाइ भन्ने हो, यदि कसैले नाइ भन्छ भने त्यसको लागि खबरदारी गर्दा हामी
हजुर म चाहिँ खाना लिन्छु। ल हस्, ल, हजुरको कुरा एकदम एकदम मन छ है। अब हामी त्यो कुराले सोचौँ होइन, कति कुरामा हामी अब लजिक पनि अप्नाउनुपर्छ, कति कुरामा
ए स्थानीयले पनि त्यही भन्छन् कि मेरो चिन्ता चाहिँ के हो भने त्यहाँ यदि त्यहाँ नबनेर अर्को बन्यो भने फेरि मन दुख्छ कि त्यहाँ ओहो हाम्रो पीडा बनेर आए।
सर सुन्नु न, हजुरले एक वर्ष लाउने काम 14 दिनमा कम्प्लिट भइरह, 14 दिन पनि लाग्दैन।
हजुरको त्यही हो
मेरो त्यहाँ त होइन, म यहीँ बस्छु, त्यहाँ म बरोबर गइरहन्छु, पटक पटक गइरहन्छु।
यहाँ। हजुरको नाम?
म शङ्कर सिंह होइन, पत्रकार हो म।
हाम्रो अध्यक्षजी
हजुर, म
होइन, उहाँ हाम्रो मेयर साहब।
ए मेयर साहबको नरसिंह चैँसी उहाँको नाम। Thank you.